प्रचण्ड चाहिँ नमरेसम्म त रहिरहेको छ, मरे पनि रहने भयो होला। मैले यसो हेरेको छु, म मरे पनि सुख पाउने जस्तो मैले देखाएको छैन। मरे पनि त्यो प्रचण्डलाई कोहीले चाहिँ उचाल्ने कोहीले पछार्ने चाहिँ भइ नै राख्छ जस्तो लागेको छ।
यसमा महिला भन्निएन, वृद्ध भन्निएन, बालबच्चा भन्निएन। म 76 वर्ष वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। के हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो? यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, केसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ?
यो लुटिएको सम्पत्ति फिर्ता कहिले हुन्छ भनेर पनि केही साथीहरूले राख्नुभयो। यो कुरा हुन त अहिले त अब माओवादी पार्टी पनि छैन, माओवादी पार्टी हिजोको पनि कति टुक्रा भयो तपाईँहरूले त्यो पनि देख्नु भएको छ, अहिले अर्को भएको छ। तर मैले फेरि के भने प्रचण्ड म अहिले पनि छु।
सशस्त्र द्वन्द्व सरकार विरुद्ध बढी पीडा र मार भनेको महिला र बालबालिकालाई पर्यो। के त हामीलाई रहर थियो हाम्रा आफन्त हाम्रा श्रीमानहरू बेपत्ता पारिन हामीलाई रहर थियो? के हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहर थियो र?
हामी 12 वर्षमा खोलो फर्किन्थ्यो, तपाईँहरू त्यो खोलोभन्दा पनि निष्ठुरी हुनुभयो। 13 वर्षमा पनि तपाईँहरूको सुधार भएन। त्यसैले गर्दा तपाईँहरू शीर्ष नेताहरूलाई दलहरूलाई चाहिँ सुधार आओस् र तपाईँहरूले के गर्नु भने एउटा कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु जसले आफ्ना अहिले त प्रक्रिया के छ भने 1 घन्टा छोराको फोन स्विच अफ भयो भने, डिस्टर्ब भयो भने छोरो कहाँ हरायो भनेर आपत्ति हुन्छ। 13 अहिले हाम्रो 16-18 वर्ष आफ्नो परिवारहरू नहुँदा हामीलाई कतिको अप्ठ्यारो भएको छ। तपाईँहरूले के गर्नु होला भने आत्मामा सोध्नु होला र बेलुका जाँदा आफ्नो परिवारसँग होइन यो हाम्रो त धन्न भयो, हाम्रो त उन्के छन्, कोही बेपत्ता भएनन्, तिनीहरूको पीडा त कडै होला भनेर तपाईँहरूसँग गर्नु होला। र तपाईँहरूले के सोच्नु होला भने आउँदाखेरि तपाईँहरूलाई लाज नहुने गरी कुनै पनि सङ्घ संस्थामा उभिएर तपाईँहरू लुगा मात्रै राम्रो लाएर, पद मात्रै राम्रो लाएर र हाम्रा तिनै रगत बग्ने मान्छेहरूलाई कराइको माया लाग्यो भने साथीलाई पनि हामीलाई ज्यानको माया लाग्छ कि लाग्दैन?
यसलाई जिम्मेवारी यो पुष्पकमल दाहालले लिनुपर्छ म यो भन्न चाहन्छु। त्यो बाहुनुभन्दा अगाडि मारिएका र पछाडि मारिएका छन् तिनी मान्छेहरूले न्याय पाउने कि तिनी व्यक्तिलाई मार्ने मान्छेहरूले उपराष्ट्रपति दोस्रो पटक उपराष्ट्रपति बनिसक्नु भएको छ। त्यस्ता धेरै व्यक्तिहरू छन्, जिम्मेवारी व्यक्ति जिम्मेवारी ठाउँमा पुगेका छन्। तिनीलाई के हुन्छ? तिनीलाई कानुनी कारवाहीमा ल्याउने कि तिनीहरूलाई तिनी पीडितहरूलाई के गर्ने त्यो हजुरहरूले बोल्नुपर्छ।
सम्पूर्ण शहीद बेपत्ता, घाइते अपाङ्ग, यातना पीडित लगायत सम्पूर्ण परिवारजन समुदायहरूमा र पत्रकार बन्धु विज्ञ समग्रमा नमस्कार गर्न चाहन्छु। र मेरो नाम सुशीला चौधरी, मेरो घर चाहिँ दाङ। मेरो दिदीलाई 2059 सालमा बेपत्ता पारियो र मेरो दाजुलाई 2061मा हत्या गरियो र म स्वयं पनि स्थापित हुन पुगेँ। मैले छोटोमा यहाँ राख्न चाहन्छु किनभने समयको पाबन्दी भनेर सुनाइरहनु भएको छ सरले। विशेष गरी अहिले हामी यतिका धेरै कुरा गरिराखेका छौँ, विशेष शान्ति सम्झौता भएको पनि 13 वर्ष आजैको दिन पुग्यो भनेर हामी कार्यक्रम गर्दैछौँ र यहाँ जीवित हस्ताक्षरकर्ताहरू पनि हामीले आज पाएका छौँ, हाम्रो निम्तोलाई स्वीकारेर पनि आउनु भएको छ। विशेष गरी अहिले बालबालिकाको सन्दर्भमा मैले राख्नुपर्दा सायद तपाईँ हामीलाई पनि अनुभूति हुन सक्छ कि आमा बुवा नभइसके पछाडि बेपत्ता पारिएका र मारिएका परिवारहरूका बच्चा बच्चीहरूले पढ्न पाएका छन् कि छैनन्, उनीहरूको अवस्था, लालन पालनको अवस्था के छ, अहिले कुन अवस्थामा छन् भनेर सायद राज्यले अभिभावकत्वकरण गरिदिनुपर्छ भनेर हामीले पटक पटक माग गरिराखेका छौँ। फेरि पनि अभिभावक बन्न सकेन। बेपत्ता पारिएका हाम्रो आफन्तहरूको सार्वजनिकीकरण नगरिँदा भाइ बहिनीहरूले, छोराछोरीहरूले आफ्नो नागरिकता बनाउन समस्या परिराखेको छ। तपाईँको बुवाको नागरिकता लिएर आइज, नाम लिएर आइज भनेर माग्दैछ। नागरिकता लिएर जाँदा पनि मरेको र बाँचेको अवस्था थाहा नपाउँदा उनीहरूले हरेक विषयमा स्कुलमा पढ्न जाँदा पनि आफ्नो अभिभावकलाई लिएर आइज भनेर भन्दा कस्तो खालको पीडा हुन्छ होला। यति समय आइसक्दा पनि तपाईँ हामीले किन सम्बोधन गरिएन, किन अभिभावकत्वकरण गरिएन भन्ने कुराहरू चाहिँ मैले राख्न चाहन्छु। अब आजका मितिदेखि तपाईँहरूले प्रतिबद्धता मात्र होइन कि कार्यान्वयनको पाटोमा तपाईँहरूले जे गर्न सक्नुहुन्छ त्यति मात्रै भनिदिनुहोस्, त्यति मात्रै गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो सँगसँगै हाम्रो परिवारको अभिभावकले जे।
रहर छैन, किनभने यो बाध्यता राज्यले नै गरेको छ भनेर यहाँ राख्न चाहन्छु। त्यो सँगसँगै मैले यहाँ राख्नै पर्छ, यो हाम्रो राष्ट्रिय लेभलकै कार्यक्रम भएकै कारण दाङमा हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँ यौनजन्य हिंसामा परेका त्यति बेला आर्मीले के अरे रेप गरेको भनेर जुन समाचारमा आयो, त्यसले गर्दा चाहिँ अहिले पनि आर्मीले मलाई फोन गरिराखेको छन्, सोधपुछ गरिराखेका छन्। हामीले कार्यक्रम गर्न नपाउनु? जति बेला जुन घटना घटियो त्यो घटना त यथार्थ घटना हो नि। मेरो फोन नम्बर चाहिँ ट्याप गरेर उनीहरूले कहाँ छ के गर्दैछ भनेर मलाई व्यक्तिगत रूपमा जुन असुरक्षा अवस्था बनिरहेको छ, योमा पनि राज्यले जिम्मा लिने कि नलिने, राज्यले यसमा अभिभावकत्वकरण गर्ने कि नगर्ने? त्यति बेलाको यातना पीडित यौनजन्य हिंसामा परेकाहरूको क्याटेगोरी नै छुट्याइएको छैन। यहाँ के अरे कानुन संशोधन नगरिकन हामीले आयोगका कुरा गर्दैछौँ, आयोगका पदाधिकारी छनौटका कुरा गर्दैछौँ, तर हिजो त्यही आयोगका पदाधिकारीहरूले कानुन छैन, हामीले कार्यक्रम गर्न सकेनौँ, काम दिन सकेनौँ भनेर भन्नुभयो। अहिले त्यही आयोगका आयुक्तहरू त्यही कानुन नबनेका संशोधन नगर्दा पनि के अरे त्यो ठाउँमा गएर म बस्छु र म काम गर्छु भन्न लाज लाग्दैन?
सुशीलाजी, निष्कर्षमा पुर्याउनुहोस्।
अब यो विषयलाई अलिकति के अरे ध्यान दिइयोस् र छनौट गर्ने बेला विशेष गरी अहिले के कस्तो छ त तपाईँहरूको अहिले जुन सङ्घीयतामा गएको देश गइसक्यो, यसमा चाहिँ विशेष गरी आफ्नो प्रदेशमा बालबालिकाहरूको अवस्था के छ, उनीहरू टुरा बालबालिका दुई चारजनाले मात्रै लिने जुन गरेको छ, यसले चाहिँ राज्यले नै ओन गरोस् भनेर कुरा राख्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।
अभिवादन टक्र्याउँदछु र भन्ने गरिन्छ, जहिले पनि भोकोलाई चाहिँ भोकैमा राखिन्छ, अगाएको व्यक्तिले मात्रै खान्छ, यो स्वाभाविकै हो। जो पीडामा पिल्सिरहेको व्यक्ति हुन्छ उसलाई सधैँ नै पीडै पीडा दिइरहेको अवस्था हुन्छ। यहाँ हामी कुनै आफ्नो पीडा पोख्न र दोहोरी खेल्न भनेर आएको होइन, सही सत्य आजबाट हामीले सही जवाब पाउँछौँ कि पाउँदैनौँ भनेर आज हामी आएका छौँ। हाम्रो पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर सबै पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। जबसम्म यति लामो समयसम्म त्यतिखेर सशस्त्र द्वन्द्व चर्काइयो, बढी पीडा र मार भनेको महिला र बालबालिकालाई पर्यो। के त हामीलाई रहर थियो हाम्रा आफन्त, हाम्रा श्रीमानहरू बेपत्ता पारिन हामीलाई रहर थियो? के हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहर थियो र? तर आज त्यो बलात्कारमा परिएको पीडित भएर आज मर्ने र बाँच्ने दोसाँधमा परिरहेको पीडित महिलाहरूको लागि कसले जवाफ दिने त? म जवाफ यहाँ खोज्न आइरहेको छु। र जब हामीहरू वर्षौँ वर्षदेखि आज हाम्रा मान्छे खै न लास न सास, हाम्रो परिचय खै, आजको नेताहरूसँग यो परिचय लिन आएको छु। अघि बोल्ने प्रवक्ताले भनिसक्नु र कल्याण दाइले हाम्रो आजै जवाफ चाहियो भनेको छ, तर म भन्छु बेपत्ता परिवार आज अहिले त्यो म भन्दैन, तर कहाँ छन् त, के गर्दैछन् त, के गरेर राखेको छ त? जबसम्म हामी भनेको यति धैर्य गरेर बसिरहेका छौँ, आज नेपाल परिवर्तन गर्नको लागि रगतको खोलो बगाउन सक्ने हामी योद्धा हौँ। हामीलाई सम्मान खै, कदर खै? तर अहिले बोलिरहँदाखेरि हामीहरूलाई समय हुँदैन, तर हामीहरूलाई नेताहरूले समय दिन सक्नुहुन्न। जुन दिन हामीहरू हाम्रा मान्छे सुतिरहेको अवस्थामा, व्यापार गरिरहेको अवस्थामा, बजारमा हिँडिरहेको अवस्थामा टपक्क टिपेर लान समय भयो, तर आज हाम्रा मान्छे खै? हामीलाई जवाफ दिने बेला तपाईँहरूलाई 2 मिनट 4 मिनट बस्ने टाइम हुन्न, त्यो जवाफ तुरुन्त चाहियो। मैले त्यो खोज्छु। जब हाम्रो सम्पूर्ण दिदीबहिनीहरू यस्तो पीडामा पिल्सिएर बस्नुभएको छ, कति मृत्यु भइसक्यो, कति मर्ने र बाँच्ने मृत्युसँग लडेर बस्नु भएको छ, खै औषधि उपचार कहाँ छ? औषधि उपचार कहाँ छ? हाम्रो मेरो म जस्तो महिलाहरूको परिचय कहाँ छ? बलात्कारमा पारियो के हाम्रो रहर थियो हामी बलात्कारमा परिनु? हाम्रा मान्छे बेपत्ता पारिनु हाम्रो रहरले हो, तर त्यतिखेर एउटा द्वन्द्वले गर्दा पारियो भनेर अहिलेसम्म सम्बोधन खै हामीहरूलाई? जबसम्म महिला दिदीबहिनीहरू जहाँ पनि चेपामानी परिन्छ, जहाँ पनि दुःखमाथि दुःख, पीडामाथि पीडा, एउटा सानो उपचार गर्नको लागि पनि हामी कसले दिन्छ भनेर भिख मागेर चाहिँ हामीले उपचार गरिरहेको अवस्था छ।
समयको लागि छोटकरीमा।
त्यो कारणले गर्दाखेरि आज म चाहिँ यहाँ सोधिरहन्छु प्रश्न, कहिलेसम्म हाम्रो मान्छे आउँछन् र कहिले परिचय हो त? न एकल कि न दोकल बेपत्ता पारिएका श्रीमतीहरू, आमाहरू, जसको आमा एउटा बच्चा थियो, एउटा सन्तान थियो, सबै लगेर मारियो, बेपत्ता पारियो। ऊ आमाको को हो त अभिभावक? अब ऊ आमाको लागि कसले हेर्छ? जो महिला आज बलात्कारमा पारियो, गाडी गएर यो पक्ष ऊ पक्ष केही भनिएन, महिला भनिएन, बालबालिका भनिएन, ऊ 10 वर्षको भनिएन, ऊ 15 वर्षको भनिएन, तर आज तपाईँहरू के गर्दै हुनुहुन्छ? आज कसको रगतमा होली खेलिरहनु भएको छ तपाईँहरू? कसको चाहिँ उसमा फुर्तीमा बसिरहनु भएको छ?
समयको लागि छोटकरीमा प्लिज।
किन आजसम्म हामी जस्तो महिलाहरूमाथि, बालबालिकामाथि?
धन्यवाद सञ्चालकज्यू, यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू, मानवाधिकार कर्मीहरू, पत्रकार साथीहरू र दलित साथीहरू, विशेष गरी समयको अति पाबन्दीका कारण धेरै कुराहरू पूर्वोक्त साथीहरूले उठाइसक्नु भएको छ। किनभने हामी सँगै सहयात्री हो, हाम्रो पनि मनसाय चाहना त्यही हो। विशेष गरी म प्रचण्डज्यूलाई के प्रश्न गर्न चाहन्छु भने, म बद्रीबहादुर केसी, मेरो घर चाहिँ बागलुङ हो। तपाईँलाई जब तत्कालीन अवस्थाको राज्य सत्ता या सत्ताधारीहरू मन नपरेर तपाईँ विद्रोह गरेर जङ्गल पस्नुभयो र तपाईँका विद्रोहका कारण 17,000 मान्छे कहिल्यै नफर्कने गरी बाँच्न पाउने अधिकार गुमाएर जानुभयो। 1500 मान्छे अझै पनि बेपत्ता हुनुहुन्छ, हजारौं लाखौं विस्थापित हुनुहुन्छ, लाखौंको हिसाबमा अपाङ्ग घाइते हुनुहुन्छ, यौन हिंसामा पीडित हुनुहुन्छ र सम्पत्ति कब्जा भएको छ। अब तपाईँ भन्नुहोस्, 13 वर्षसम्म तपाईँले गरेको प्रतिबद्धता, विस्तृत शान्ति सम्झौतामा प्रतिबद्धता गर्नुभयो। अब 13 वर्षसम्म तपाईँले केही नगर्दा जसरी तपाईँले बाटो अवलम्बन गर्नुभयो त्यो राज्य विरुद्ध, तत्कालीन सत्ता विरुद्ध, के द्वन्द्व पीडितले भोलि त्यही गर्नुपर्ने हो कि नयाँ केही मार्गदर्शन गर्नुहुन्छ हामीलाई? एउटा कुरा मलाई त्यो लाग्यो, किन भन्नुहुन्छ भने तपाईँ आज नेकपाको अध्यक्ष, एकचोटि प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तित्व र आज यत्रो ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ भने तत्कालीन अवस्थामा तपाईँहरूका सहयात्री साथीहरूले कुनै सन्धिको पालना गर्नु भएन। त्यसमा महिला भन्निएन, वृद्ध भन्निएन, बालबच्चा भन्निएन। म 76 वर्षे वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ? त्यो सत्य तथ्य बाहिर आउनु पर्यो, हामीले जान्नु पर्यो, हामीले थाहा पाउनु पर्यो भन्ने हाम्रो मेरो सुझाव, मेरो माग छ तपाईँसँग।
प्रचण्डजी सारांशतिर लगिदिनु होला, सारांशतिर लगिदिनु होला, टुङ्ग्याउनेतिर।
हजुर। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने 4-4 वर्ष करोडौँ रुपियाँ राज्यको धुकुटी सिद्धाउनु भएका आयुक्तहरूलाई पुनः त्यसैमा समावेश गर्दै हुनुहुन्छ। त्यसमा हामी द्वन्द्व पीडितको टोटली आपत्ति छ। किन भन्नुहुन्छ भने हिजो उहाँहरूसँग सँगै हिँडियो, सहयात्रा गरियो, निवेदन दिइयो, अनुनय विनुनय गरियो र उहाँहरूले काम गर्न सक्नु भने बाहिरिनु भयो। फेरि आज पूर्वोक्त साथीहरूले भने जस्तो गरी त्यस्तै खालका आयुक्त ल्याउनुहुन्छ भने हामीले के आशा गर्ने? न्याय खोज्न कहाँ जाने, हामी कसलाई माग्ने? अर्को कुरा, अब हाम्रो तत्कालीन अवस्थाका विस्तृत शान्ति सम्झौताका संवादकर्ता, वार्ताकर्ता प्रमुख भूमिका निभाउनु भएको सिटौलाजी आउनुहुन्छ। 60 दिन कहाँ हरायो सिटौलाजी? 6 महिना कहाँ गयो? अब हामीले कहाँ जाने हो? मेरो यति नै होस्, धन्यवाद।
धन्यवाद।
छोरा त 3 भाइ बेपत्ता भएको थिए। 5 वर्ष पछाडि एउटा दिदी पनि आइपुग्यो हुनाले बाँकी 2 भाइ बेपत्ता भएको विषयको म त्यही मात्रै केन्द्रित भएर बोल्न चाहन्छु र म यहाँ लेखेकोभन्दा बाहेक बोल्न मन पनि गरिनँ। अघि नै त्यहाँ हेरेर बोल्दाखेरि सङ्क्रमणकालीन न्यायको प्रक्रिया भनेपछि अब कसरी जाने भन्दा त्यो न्याय मिलाउनलाई हामीलाई पनि सबै अप्ठ्यारो मात्रै कुरा झिक्नुभन्दा त्यसलाई प्रक्रियामा लैजायो भने राम्रो हुन्छ जस्तो लाग्छ। र 12 वर्षमा खोलो फर्किन्छ भनेको, तर हाम्रो 7 दलका नेतृत्वहरू अहिले 7 दल कता कता जोडिएर जिम्मेवारी दल त दुईटा मात्रै देख्दैछु 7 दलमध्ये, त्यसका पनि जिम्मेवारी नेताहरू यहीँ हुनुहुन्छ। हामीले 12 वा 13 वर्षमा बितायौँ, तर तपाईँहरूलाई हामी अब महिनामा बढ्ने भरिसके दिनमा हामी तपाईँहरूको प्रक्रिया हेर्छौँ। दिनमा भएन भने महिना महिनामा, र आउँदो साल कार्तिक 5 गते यही होटललाई बुक गरेर हामी तपाईँहरूलाई बोलाएर एक वर्षभित्रको प्रक्रिया यहीँ आएर आफ्नो आफ्नो भरिसके त्यति बेलासम्म सकियोस्।
सकिएन भने अहिले हामीलाई त पीडा मात्रै छ। हाम्रा रुँदा रुँदा आँसु सकिए, रिसाउँदा रिसाउँदा झ्वाक र जोस सकिए। अब हामीसँग रहेको के छ भने अनुनय विनय गर्ने। आशा कसको गर्ने? आशा गर्ने जम्मा शक्ति भनेको अहिले यिनै शक्ति हो। जम्मा तीनटा पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, त्यो पनि अहिले दुईटा भएर बस्नु भएको छ। अहिले नेकपाले गर्न नसक्ने काम के छ? करिब करिब 2/3 सरकार छ र प्रक्रियामा फड्केमा साँच्ची काङ्ग्रेसलाई राख्न आयो भने राखिदिनु होला, आएन भने यो साथीहरूले चाहिँ यहाँ चाहिँ नोट अफ डिसिजन लेखेर भनिदिनु होला। र हामी के चाहन्छौँ भने अहिले यो साझा चौतारी 3-4 वर्ष पहिलेदेखि बन्यो, 6-8 महिनादेखि म यसमा अब बस्दा लाज हुँदैन भनेर म यो साझा चौतारीको सल्लाहकार भएर बसेको छु। हामी आज एउटा सेनाको श्रीमती, सेनालाई माओवादीले लगेर मारियो, एउटा सेनालाई लगेर मार, उहाँका श्रीमतीहरू यहाँ हुनुहुन्छ हामीसँग, एउटा काङ्ग्रेसको नेताको श्रीमतीहरू हुनुहुन्छ। हामी सबै एक अर्कामा एउटै भाँडाको चिया खाने, बराबर गर्ने अवस्थामा पुगेका छौँ भने तपाईँहरूले यो काम एक वर्षभित्रमा टुङ्ग्याइदिनुहोस्।
दाइ एक मिनट है।
र म अर्को सुझाव कसलाई दिन्छु भने सत्य निरूपण आयोग र बेपत्ता आयोगका जो जिम्मेवार माननीयहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने हामीले तपाईँहरूलाई प्रतिबद्ध जनाउँ भने प्रक्रियाले नमिल्ला। म एक वर्षभित्रमा द्वन्द्व पीडितहरूको न्यायका लागि प्रतिबद्ध भएर काम गर्छु। म पीडकको प्रतिनिधि भएर होइन, पीडितको पक्षमा पनि म वकालत गर्न सक्छु। यदि सकिनँ भने तपाईँहरू जो जो 8-10 जना हुनुहुन्छ पत्रकारले, तपाईँहरू आउन सक्ने आँट छैन भने तपाईँहरूले मलाई पार्टीको तर्फबाट केहीबाट सिफारिस गर्नुभयो, म त सक्दिनँ, मलाई त अप्ठ्यारो लाग्यो भनेर बेलैमा पछि हटिदिनु होला। र यदि आएर काम गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिएको सहयोग सत्तापक्ष, प्रतिपक्ष र हामी पीडितको तर्फबाट के के दिनुपर्छ हामी दिन तयार छौँ।
हस् दाइ,
र हामी के चाहन्छौँ भने हामी 12 वर्षमा खोलो फर्किन्थ्यो, तपाईँहरू त्यो खोलोभन्दा पनि निष्ठुरी हुनुभयो। 13 वर्षमा पनि तपाईँहरूको सुधार भएन। त्यसैले गर्दा तपाईँहरू शीर्ष नेताहरूलाई, दलहरूलाई चाहिँ सुधार आओस्। र तपाईँहरूले के गर्नु भने एउटा कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु, जसले आफ्ना अहिले त प्रक्रिया के छ भने 1 घन्टा छोराको फोन स्विच अफ भयो भने, डिस्टर्ब भयो भने छोरो कहाँ हरायो भनेर आपत्ति हुन्छ। 13 अहिले हाम्रो 16-18 वर्ष आफ्नो परिवारहरू नहुँदा हामीलाई कतिको अप्ठ्यारो भएको छ। तपाईँहरूले के गर्नु होला भने आफ्नोमा सोध्नु होला र बेलुका जाँदा आफ्नो परिवारसँग खोइ यो हाम्रो त धन्न भयो, हाम्रो त उम्किएछन्, कोही बेपत्ता भएनन्, तिनीहरूको पीडा त कडै होला भनेर तपाईँहरूसँग गर्नु होला। र तपाईँहरूले के सोच्नु होला भने आउँदाखेरि तपाईँहरूलाई लाज नहुने गरी कुनै पनि सङ्घ संस्थामा उभिएर तपाईँहरू लुगा मात्रै राम्रो लाएर, पद मात्रै राम्रो लाएर र हाम्रा तिनै रगत बग्ने मान्छेहरूलाई कराईको माया लाग्यो भने साथीलाई भने हामीलाई ज्यानको माया लाग्छ कि लाग्दैन?
निष्कर्षमा राखिदिनु होला।
त्यो ज्यानको मायालाई याद गरेर हाम्रा सबैको न्याय दिनुहोला। यदि दिन नसक्ने आयोगमा जाने साथीहरूले बेलैमा छुट्टी लिनुहोला भन्दै म यहाँहरूलाई यो काम महिनामा गर्न पाइयोस्, एक वर्ष पछाडि आउँदा समीक्षा गर्दाखेरि प्रगति होस् भन्ने धारणा राख्दै बिदा हुन्छु। धन्यवाद।
निश्चय नै पीडा धेरै छ र यहाँहरू धेरै बोल्न चाहनुहुन्छ, तर समय
किन हाम्रो सम्मान छैन? कमसे कम यो नेपाल परिवर्तन गर्नको लागि योगदान दिने महिला हो भनेर किन आजसम्म कहीँ पनि हामीहरूलाई चाहिँ कुनै केही सम्मान छैन? आज स्थानीय सरकार कहाँ छ? आज स्थानीय सरकार घर घर दरबार कहाँ पुर्याउनु भयो तपाईँहरूले? जबसम्म केन्द्रबाट केन्द्र छैन, जिल्लामा गए जिल्ला छैन, स्थानमा गए स्थानमा छैन। त्यो कारणले गर्दा आज जवाफ यति खोज्न हामी आएका छौँ। आज यति धैर्यता गरेर जति काम छोडिदिनुहोस्, फेरि पनि महिला दिदीबहिनीहरूलाई जसरी प्रयोग गरियो, महिला दिदीबहिनी भनेको को हो भनेको एउटा नेपाल आमा हो, जस्तो पीडा पनि बाँचिरहन्छ, छातीमाथि ढुङ्गा राखेर हाँसेर हिँड्न सक्छ र जस्तो पनि जबसम्म सशस्त्र द्वन्द्व सफल पार्न पनि यिनै दिदीबहिनी नै अगाडि ल्याएर त तपाईँहरू सफल हुनुभयो।
छोटकरी गरिदिनुहोस् न।
अहिले जे गर्न पनि तिनै दिदीबहिनीहरूलाई नै प्रयोग गरिन्छ। तर खै ती दिदीबहिनीहरूको कि परिचय, खै ती महिला बालबालिकाहरूको परिचय? जबसम्म अहिले अघि सुशीलाजीले भनेर गइसक्नुभयो, साँच्चै हो, हाम्रा बच्चा कोही गर्भमा थिए, कोही 2 वर्षका थिए, कोही 3 महिनाका थिए, खै बुवा भन्छन्, के भन्ने हामीले? खै परिचय? जहाँ गयो सबले परिचय तेरो श्रीमान खै भन्छन्, के भनेर परिचय दिने? जब राज्यले सम्म भन्छ कि ल तपाईँको कि मृत्यु ल्याउनु, ल मृत्यु दर्ता अहिलेबाट गरिदिनुहोस् न तपाईँहरूले, न हाम्रो परिचय छ, कहाँ छ परिचय? के हामी यहाँका नागरिक महिला होइनौँ भने भनिदिनुहोस् हाम्रो पोको बोकेर हामी जान्छौँ भन्दै मैले जबसम्म बलात्कारमा पारिएको महिला दिदीबहिनीहरूको लागि एउटा राज्यले यो दुईटा आयोग बनायो, खै शान्ति सुरक्षा त्यहाँ कति दिदीबहिनीहरूले कसरी आएर चाहिँ त्यहाँ उजुरी दिने? जब यो अहिले आयोग यदि बनाउनु छ, त्यो करोडौँ पैसा सक्नुहुन्छ भने म पीडितको नाताबाट, म महिलाको नाताबाट र सम्पूर्ण द्वन्द्व पीडितको तर्फबाट नबनाइदिनुहोस्। यदि यस्तो आयोग आउनुपर्छ कि हामीहरूलाई हाम्रो मर्म बुझ्ने आओस् र हामीलाई सत्य तथ्य हामीले खोजेको जवाब दिन सक्ने आओस्, होइन भने त्यो करोडौँ पैसा हिनामिना गर्ने, पचासौँ हजारको रुमाल किन्ने, त्यस्तो आयोग हामीले खोजेको होइन। त्यतिखेर नै मैले भनेको थिएँ, यदि हामीहरूलाई तपाईँहरूले हाम्रो मर्म अनुसारको हामीले सत्य तथ्य पीडितको न्यायलाई सिफारिस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यति भए मात्रै पाउनु, होइन भने तपाईँलाई आजै राजीनामा दिनुहोस् भन्ने म यहीँ हो, म यहीँ छु। यहाँ पनि आयोगको हुनुहुन्छ सरहरू पनि, त्यस कारणले गर्दाखेरि त्यस्तो आयोग हाम्रो राजनीतिक दलले सिफारिस नगरिदिनु होला भन्दै म चाहिँ फेरि पनि अनुरोध गर्दा अब दिदीबहिनीहरूले चाहिँ म एकल विधवा भनेर परिचय तुरुन्तै पाउनु पर्यो र यो जुन बलात्कारमा पारिएका दिदीबहिनीहरूको लागि तुरुन्त औषधि उपचार हामीले हाम्रा मान्छे ल्याउँ र हाम्रो शरीर जस्ताको जस्तै पारिदिनु भनेको पनि छैन।
ल चन्द्रकलाजी, तपाईँले यहाँले रोक्नुपर्ने समय भयो।
हामीले सिर्फ के खोजेको छौँ भने सम्मान चाहियो, हाम्रो औषधि उपचार, स्वास्थ्य, शिक्षा, रोजगारी यति त गर्न सक्छ सरकारले, राज्यले यति त गर्न सक्छ। त्यो चाहिँ तुरुन्तै कति दिनभित्र कति समयभित्रमा यो जवाब चाहिँ हजुरहरूपट्टि पाउँ।
राजनीतिक प्रक्रियाका पनि एकजना नेता सहयोद्धा कमरेड माधव कुमार नेपाल, अन्य साथीहरू, विज्ञ मित्रहरू, पीडित दिदीबहिनी दाजुभाइहरू, पत्रकारहरू, यसै विषयमा मुख्य रूपमा केन्द्रित रहेर केही दिन पहिले राष्ट्रिय मानव अधिकार आयोगका तर्फबाट प्रज्ञा भवनमा एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको थियो। त्यहाँ पनि मैले पीडितहरूका भावनाहरू, आवेगहरू, मागहरू सुनेको थिएँ र मैले यो बीचमा भए गरेका कामहरूको बारेमा आफ्नो तर्फबाट विषयहरू राखेको थिएँ। आज फेरि यो साझा चौतारीकै आयोजनामा यस किसिमको अन्तर्क्रिया कार्यक्रमको आयोजना भयो। विभिन्न साथीहरूले विभिन्न कोणबाट नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनेसँग सम्बन्धित मुख्यतः सत्यनिरूपण र मेलमिलाप सम्बन्धी, बेपत्ताको छानबिन सम्बन्धी र त्यसको केन्द्रबिन्दु जस्तो भएर छलफल हुने गरेको संक्रमणकालीन न्याय सम्बन्धी कुरामा यहाँ प्रकाश पारियो। पीडित साथीहरूले नेताहरूको भाषण सुन्न हामीलाई मन छैन भन्ने कुरा पनि सुरुमै बडो मार्मिक ढङ्गले राख्नुभयो। मैले पनि अहिले यहाँ कुनै भाषण गरेर अथवा तपाईँहरूलाई जसरी तसरी चित्त बुझाउँ भन्नतिर मलाई पनि त्यस्तो कुनै इच्छा छैन। सिधा सिधा कुरा गरेर समस्या समाधान गर्न एउटा सकारात्मक वातावरण बनोस् भन्नेतिर मात्रै मेरो इच्छा छ। र यो साझा चौतारी भनेर जसरी बनेको र यसले बडापत्र पनि तयार पारेको र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको लागि पीडितहरूको सहभागिता, उनीहरूको स्वामित्वको सुनिश्चितता हुनु पर्यो र पीडितहरूले न्याय पाउनु पर्यो भन्ने कुरामा केन्द्रित भएर जसरी राखिएको छ, म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो शान्ति प्रक्रिया जसरी विभिन्न विचार, विभिन्न राजनीतिक मान्यता भएका दलहरू मिलेर हामीले शान्ति सम्झौता गर्यौं र समाजको लोकतान्त्रिकरणको निम्ति भनेर अगाडि बढ्यौं र लोकतान्त्रिक तरिकाले संविधान बनाउने सर्वोत्तम विधि अवलम्बन गर्ने कुरा गर्यौं। आज मलाई खुसी के पनि छ भने तपाईहरू यहाँ द्वन्द्व पीडित, चाहे त्यो हिजोको राज्य पक्षबाट पीडित होस् या विद्रोही पक्षबाट पीडित भनेर सबै नै, चाहे तिनीहरू हिजोका सेनासँग प्रहरीसँग सम्बन्धित हुन् या हिजोका जनसेनासँग सम्बन्धित हुन् या हिजोका शिक्षकहरू बुद्धिजीवीहरू हुन् या हिजो सम्पत्ति कब्जा भयो, लुटियो, हामीले कहिले फिर्ता पाउने भन्नेसँग सम्बन्धित हुन्, सबै तपाईँहरू बेपत्ताका परिवार सबै नै एकै ठाउँमा बसेर, एउटा चौतारीमा बसेर यो समस्याको समाधान गर्न ढिलो भयो, छिटो हुनु पर्यो, अलिअलि चिन्ता, अलिअलि आक्रोश, अलिअलि चाहिँ मर्म तपाईहरुले जसरी प्रस्तुत गर्नुभएको छ, म यो चौतारी निर्माताहरूलाई धन्यवाद भन्न चाहन्छु। यसले एउटा सकारात्मक वातावरण बनाएको छ भन्ने मेरो बुझाइ छ। अब शान्ति प्रक्रियालाई का बाँकी काम टुङ्ग्याउने, सत्यनिरूपण र मेलमिलापसँग सम्बन्धित र बेपत्ता छानबिनसँग सम्बन्धित कुरा टुङ्ग्याउनको लागि तपाईहरूको संस्थागत सहयोग भनौँ प्राप्त हुन्छ, प्राप्त भयो, यो पनि त्यो सहयोग नै हो। यो छलफल अन्तर्क्रिया आफैमा राजनीतिक नेतृत्वको लागि एउटा सहयोग नै हो भन्ने मैले बुझेको छु। र यसले हामीलाई अब अहिले माधव कुमार नेपालजीले त तात्के तात्न पर्यो भनेर भन्नुभएको छ, मलाई अस्ति राष्ट्रिय मानवाधिकार आयोगले पनि तताएकै छ, आजकोले त यो डन्डी गरी नै तताएको छ। त्यसो भएको हुनाले मेरो छोटो कुरो म तातेँ। अब यो समस्या समाधान, फेरि म के भन्न चाहन्छु भने यो समस्याको समाधान हुन्छ। म दुईटा कुराको कारण धेरै व्याख्या नगरिकन के भन्छु भने, अघिल्लो पटक हामीले यो ऐन बनाउँदा र टीआरसी र डिसएपियर्ड कमिसन भनेर दुईटा कमिसन बनाउँदा हामी राजनीतिक दल र नेतृत्वहरूको स्थिति र अहिलेको स्थितिमा ठुलो परिवर्तन आएको छ। त्यति बेला बाहिरबाट रूप हेर्दा, फेस भ्यालुमा हेर्दा हामी तीनटा पार्टी थियौँ र हाम्रो कहीँ न कहीँ ट्रायङ्गुलर खालको चाहिँ बहस, ट्रायङ्गुलर खालको इन्ट्रेस्ट कहीँ न कहीँ देखा परेका थिए। अहिले त्यस्तो छैन। रूपै हेर्दाखेरि पनि अहिले हामी त्यसलाई एकताबद्ध गरेका छौँ, केन्द्रित गरेका छौँ। अर्को त्यसको भित्री भाग चाहिँ के छ भने, त्यति बेला टीआरसीमा या डिसएपियर्ड कमिसनमा उजुरीहरू पार्दा हामीले केही न केही प्रतिस्पर्धा गरेका थियौँ। एकले अर्कोलाई अलि बढी ज्यादती गरेका थियो भन्ने देखाउनको लागि धेरै उजुरी एकका विरुद्ध अर्काका परुन् भन्ने मानसिकता त्यति बेला थियो। 64, 65, 66 हजार उजुरीहरू जो परेका छन्, त्यो उजुरीको चाङले पनि टीआरसी त्यही पुरिया जस्तो पनि भयो। किनभने राजनीतिक दलहरू कहीँ न कहीँ त्यति बेला एक खालको प्रतिस्पर्धामा थिए। समस्या समाधान हुनु पर्यो, यसलाई अब वान साइन फर अल टुङ्ग्याउनु पर्छ भन्ने मानसिकता भन्दा आफ्नो पक्ष चाहिँ अलि चाहिँ कम गल्ती गरेको पक्ष हो, अर्को चाहिँ पक्ष हो बढी गल्ती गरेको भन्ने देखाउने खालको प्रतिस्पर्धा कहीँ न कहीँ बाँकी थियो। मैले अस्ति राष्ट्रिय मानवाधिकार आयोगको बेलामा नै यो कुरा बडो प्रष्ट भाषामा भनेको छु। आज साथीहरूको अगाडि पनि, पीडितहरूको अगाडि पनि म भन्न चाहन्छु, त्यस्तो मानसिकता थियो, तर आज त्यो मानसिकतामा एउटा ठुलो परिवर्तन आएको छ, त्यो सोचमा एउटा ठुलो परिवर्तन आएको छ। र हामी जति पटक पार्टी नेतृत्वहरू यो विषयमा छलफलमा बसेका छौँ, सबैको समान चिन्ता अब चाहिँ यसलाई टुङ्ग्याएरै जानुपर्छ भन्नेमा चाहिँ हामी खालि मौखिक रूपले, खालि सिद्धान्तको हिसाबले मात्रै होइन, अन्तरतमदेखि नै सबै सहमत भएको कुरामा हामी सबै सहमत छौँ। यसलाई छिटोभन्दा छिटो राम्रो भन्दा राम्रो तरिकाद्वारा अन्तिम रूप दिनुपर्छ। अब हामीले यहाँ कहीँ प्रतिस्पर्धा गर्नु छैन, हामीले यहाँ कहीँ राजनीति गर्नु छैन। यो राष्ट्रको साझा समस्या हो, साझा रूपले यसलाई समाधान गर्नुपर्छ र मात्रै देशको विकास समृद्धिले एउटा नयाँ गति लिन सक्छ भन्ने कुरामा र राजनीतिक स्थायित्वले पनि दिगोपन लिन सक्छ भन्ने कुरामा अहिले कहीँ कतै विमति छैन। तपाईले यहीँ पनि अहिले सिटौलाजीको कुरा सुन्नुभयो, माधवजीको कुरा सुन्नुभयो, मेरो कुरा सुनिराख्नु भएको छ। हामी सबै अलि बढी नै गम्भीर छौँ अहिले र यो विषय टुङ्ग्याउनको लागि पीडितहरूका कुरा सुन्नुपर्छ र पीडितहरूको सहभागिता पनि, पीडितहरूको स्वामित्व पनि नभइकन यसलाई अन्तिम रूप दिन सकिँदैन भन्ने बुझाइमा पनि अहिले राजनीतिक नेतृत्व एक ठाउँमा केन्द्रित भएको छ। छलफल गर्दा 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 यो ठाउँमा चाहिँ हामी सबै पुगेको हुनाले अब यो समस्याको समाधान हुन्छ। भौतिक रूपले पनि हामी नयाँ ठाउँमा आएका छौँ र चेतनाको हिसाबले पनि हामी नयाँ ठाउँमा आएका छौँ। त्यसकारण यो समस्याको समाधान हुन्छ। हामी कहाँ केही ढिलो त हुने गर्यो, त्यसको समीक्षा आवश्यक पनि छ, समीक्षा हुँदै पनि गइरहेका छ। तर धेरैजसो कुरा चाहिँ हामीले के कुरा भन्न सक्छौँ भने हामीले सकारात्मक ढङ्गले सफलतापूर्वक निष्कर्षमा पुर्याएका पनि छौँ। संविधान निर्माणै ढिलो त भयो, तर हामी टुङ्गोमा पुर्यायौँ। शान्ति सम्झौता सायद ढिलो भयो होला, तर हामीले टुङ्ग्यायौँ। यहाँ त्यो कुरा पनि आयो। धेरै ठुलो जोखिम, धेरै ठुलो आँट गरेर मात्रै शान्ति प्रक्रियाको अत्यन्त संवेदनशील